Menchhyam Online TV.
Subscribe गरिदिनुहोस्।
यहाँहरू सम्पूर्णको उपस्थितिले पक्कै पनि यो हाम्रो अभियानलाई होस्टेमा हैसे गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। किनकि मलाई लाग्दछ एउटा कुनै पनि ठाउँको पहिचान दिनको लागि, कुनै पनि ठाउँको चिनारी दिनको लागि, जस्तो म्याङलुङ नगरपालिकामा कुनै हाम्रो नगरपालिकाभन्दा बाहिर अथवा जिल्लाभन्दा बाहिर रहेका आगन्तुक पाहुनाहरूलाई हाम्रो ठाउँमा घुम्ने ठाउँहरू कहाँ कहाँ छन् त भन्दाखेरि हामीले पहिचान गर्न सक्नु पर्यो भन्ने हाम्रो कुरा हो, हाम्रो विचार हो। त्यसै सन्दर्भमा यो हाङसाम थेवा माङयुङना पनि एउटा चाहिँ संसारको एउटा पृथक एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा धर्मस्थल हो जस्तो लाग्दछ। त्यसैले निर्वाचित प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, पक्कै पनि यो सन्दर्भमा यहाँले होस्टेमा हैसे गर्नुहुनेछ र सम्पूर्ण महानुभावहरूले होस्टेमा हैसे गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। यति भन्दै मैले अलिकति दाताहरूलाई सम्झिनु पर्ने हुन्छ, किनकि हाम्रो एउटा सानो अभियानलाई आत्मसात गरेर हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ। एउटा गेटसम्म स्थापना गर्न सकेका छौँ र एउटा छहारीसम्म स्थापना गर्न सकेका छौँ। त्यसै सन्दर्भमा उहाँहरूले युकेमा रहेर हामीलाई सहयोग गर्नुभएको छ। त्यसमा अग्रणी भूमिका खेल्नुहुने समाजसेवी आदरणीय दाई देवराज सिंह जाङ्गु, त्यसै गरी सोलमा युके समाजबाट हुनुहुन्छ छत्र सिंह तेयुङ, त्यसै गरी भीमनर सिंह थेगुवा, त्यसै गरी छत्र महादेम्बा, यी व्यक्तिहरूको अग्रणी भूमिकाबाट हामीले हाम्रो यो लुकेरहेको हाम्रो मन्दिरलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। त्यसमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरूले के कति हामीलाई सहयोग गर्नुभएको रहेछ भन्ने कुरामा पनि म थोरै यहाँहरू समक्ष पढेर सुनाउनको लागि अनुमति लिन चाहन्छु। सर्वप्रथम त यो गेट बनाउनको लागि दुईटा समूहबाट हामीलाई रकम प्राप्त भएको थियो, जसमा अम्फा युके समाजबाट हामीलाई प्राप्त भएको छ। उहाँहरूको नाम मैले वाचन गर्न अनुमति चाहेँ। देवराज सिंहजाङ्गु उहाँबाट 11,550, दिपेश सिंहजाङ्गु उहाँबाट 3,300, सन्दीप थेगुवाबाट 4,125, नरमाया थेगुवाबाट 3,465, सीता थेगुवाबाट 3,465, मिना सेन्याङबाट 3,465, शान्ता सेन्याङबाट 5,915, त्यसै गरी कविता सेन्याङबाट 3,465, त्यसै गरी रिता सेन्याङबाट 34,000, सरी 3,465, त्यसै गरी रनमाया फुम्बोबाट 3,465, त्यसै गरी देवराज सिंहजाङ्गु उहाँ डाक्टर हुनुहुन्छ उहाँबाट 8,250, त्यसै गरी सरी देवराज रेग्मीबाट 8,250, त्यसै गरी डम्बर सम्बाम्बेबाट प्राप्त भएको छ 4,125, त्यसै गरी योगमाया यङहिम्बाङबाट हामीलाई प्राप्त भएको छ 15,000, त्यसै गरी आगन्तुक पाहुना हुन्छ जोसना तुम्बाम्बे उहाँबाट हामीलाई प्राप्त भएको छ 3,465। यो रकमहरू शिलामा उल्लेख गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीलाई छिमेकी गाउँपालिका सोलमा युके समाजमा रहेर हामीलाई सहयोग प्रदान गर्नुहुने महानुभावहरूको रकम पनि म यहाँहरूलाई पढेर सुनाइदिन हुनको लागि अनुमति लिन चाहन्छु। खगेन्द्र सेने उहाँबाट प्राप्त भएको छ 8,250, कुलेश्वर सेने उहाँबाट प्राप्त भएको छ 6,600, छत्र सिंह तेयुङ 8,225, अर्जुन तेयुङ 8,225, देवमान लिम्बू 4,950, मोहन सिंह सोदेम्बा 7,995, उहाँ चाहिँ आदरणीय काका ललित बहादुर सोदेम्बाज्यूको छोरा हुनुहुन्छ। युके समाज तेह्रथुम युके समाजका अध्यक्ष हुनुहुन्छ उहाँ। दिपा लिम्बू 3,465, प्रेम यङइम्बाङ 4,950, जीवन कुमारी तेयुङ 8,250, सोबिना तेयुङ 5,115, हेमन्त तेयुङ 8,250, वन्दना तेयुङ 3,465, भोज कुमार श्रेष्ठ 5,765, मनिषा यङइम्बाङ 4,950, दिलकुमार तेयुङ 3,965, देवमान लिम्बू 4,125, कमला लिम्बू 4,125, आशा लिम्बू रमा थेबे 3,465, विद्या लिम्बू।
1895, टङ्क कुमार आले मगर 9900, पूर्ण तेयुङ 8250, देवमान तेयुङ 6600, विशाल लिम्बू 4950, सीता निङ्लेकु बलदेव तेयुङ 3300, मनमाया खापुङ 3300 र पुष्पा तेयुङबाट घन्टी 51,000 बराबरको प्राप्त भएको छ। यहाँ जति पनि यो गेट निर्माणको लागि जति हामीलाई सहयोग प्रदान गर्नुहुने महानुभावहरूलाई हाम्रो यो व्यवस्थापन समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नवीन बुढाथोकीबाट पनि काँसको घन्टी जम्मा 27,800 को प्रदान, 27,800 बराबरको प्रदान भएको छ। उहाँ सम्पूर्ण दाताहरूलाई यस व्यवस्थापन समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तारा सेने बुबा कुलबहादुर सेने उहाँबाट रु 5000, त्यस स्मृतिमा शान्तिराम पोखरेलबाट रु आजको खाजापानीको लागि 3000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब योभन्दा अगाडि अलिकति यहाँ थोरै खर्चभन्दा पनि अहिलेसम्म उठेका रकमहरू सुनाउनु पर्ने भएको हुँदा समय चाहिँ अत्यन्तै छोटो छ। भोकाएको अवस्था हुँदाहुँदै पनि यहाँहरू समक्ष माफी माग्दै पुनः हामीले सहयोग गर्ने दाताहरूको नामावली सुनाउनको लागि यहाँहरू समक्ष अनुमति लिन चाहन्छु। सामाजिक सेवाको लागि अत्यन्तै मन पराएर यस्तै सामाजिक सेवाहरू गरेर हाम्रो ठाउँलाई अगाडि बढाउनुपर्छ, हाम्रो गाउँलाई अगाडि बढाउनुपर्छ, हाम्रो जिल्लालाई अगाडि बढाउनुपर्छ, हाम्रो नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा होस्टेमा हैसियत प्रदान गर्ने हैसियतले हामीलाई जम्मा 2000 प्राप्त गर्नुभएको छ। आदरणीय वयोवृद्ध तुम्बा भरतबहादुर सिंहजाङ्गुज्यूबाट 2000, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तालीबाट स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
Menchhyayem Online TV.
Subscribe गरिदिनु।